नमस्ते, म युवराज लामिछाने तपाईहरुलाई अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले हेल्थ सिस्टमको बारेमा, रोमानियामा बिरामी भइयो भने उपचार कसरी गर्न सकिन्छ, सामान्य कुनै पनि रोगका अथवा तपाई बिरामी भएको फिल गर्नुभयो भने त्यसको चेकअपको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो नेपालमा जस्तो सहज छैन, अलिकति यहाँ थोरै मेहनत गर्नुपर्ने हुन्छ हामीले। र जो पनि नयाँ रोमानियामा आउनुभएका साथीहरूको लागि यो भिडियो चाहिँ अवश्य पनि यो छुटाउनै नहुने भिडियो छ। र तपाईहरुले चाहिँ यो कुरा चाहिँ जसरी पनि गर्नुपर्ने हुन्छ। तपाई रोमानिया आइसक्नुभयो, तपाई नयाँ हुनुहुन्छ, तपाईको पर्मिस देसेदरे आएको छैन भने जहिले तपाईले पर्मिस देसेदरे पाउनुहुन्छ सोही समयमा छुट्टी मिलाएर आफूलाई गएर नजिकैको कुनै पनि फ्यामिली डक्टरसँग रजिस्टर गर्नुहोस्। ओके, त्यसलाई चाहिँ मेडिक दे फ्यामिलिया भन्छ रोमानियन भाषामा। यो चाहिँ रोमानियाका साना साना गल्लीहरूमा, साना साना एरियाहरूमा पनि उपलब्ध हुन्छ। जस्तै तपाईँ बुखारेस्टमा हुनुहुन्छ, हरेक सेक्टरमा, हरेक ठाउँमा क्लिनिकहरू हुन्छन्, प्राय क्लिनिकहरूमा फ्यामिली डक्टरहरू हुन्छ है। त्यसैले तपाईँले त्यहाँ गएर आफूलाई रजिस्टर गर्नुहोला है। यो एकदमै महत्त्वपूर्ण छ। रोमानियामा भएका धेरैजना साथीभाइहरूले पनि यो रजिस्टर गर्नुभएको छैन, तर यसलाई चाहिँ गर्नुहोला। यो फ्री अफ कस्ट हो, कुनै पनि शुल्क लाग्दैन। त्यसको लागि तपाईँले केही प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। तपाईँलाई म मेरो च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। मेरो नाम युवराज लामिछाने हो। म लामो समयदेखि रोमानियामा बसोबास गर्दै आइरहेको छु परिवारको साथमा। र मलाई चाहिँ यो फ्यामिली डक्टरको बारेमा धेरै कुराहरू थाहा पनि छ, किनभने केही समय अगाडि मेरो बच्चा पनि यहीँ जन्मेको थियो र हामीले चाहिँ बच्चा यहीँ जन्मेपछि यसको बारेमा धेरै कुराहरू बुझ्यौँ। हुन त बच्चा जन्मिनुभन्दा पहिला नै मैले आफ्नो फ्यामिली डक्टर रजिस्टर गरिसकेको थिएँ र मेरो वाइफको पनि। त्यसको लागि चाहिँ तपाईँहरू पनि यसबारेमा जानकारी हुनुपर्छ भन्ने उद्देश्यले मैले यो भिडियो बनाउँदैछु। म चाहिँ कस्तो भने म आफू पनि रोमानियामा काम गर्छु र सँगसँगै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही सहज होस् भनेर केही जानकारीमूलक सन्देश प्रवाह गर्ने काम पनि गर्छु। म नेपालमा हुँदा केही मिडिया हाउसहरूमा काम गरेको थिएँ, रेडियो, पत्रपत्रिकाहरूमा। त्यसले गर्दा अनि मलाई चाहिँ के छ भने अरूलाई सहयोग गर्न पाउँदा, सहयोग गर्नु भनेको कसैलाई पैसा दिनु नै होइन, कसैलाई काम नै लगाउनुपर्छ भन्ने होइन, विभिन्न किसिमका जानकारीहरूको सङ्कलन गरेर नेपाली समुदाय जो रोमानियामा हुनुहुन्छ उहाँहरूलाई पस्कनुलाई पनि म चाहिँ एउटा सामाजिक कार्य मान्छु, किनभने धेरैजना मान्छेहरूलाई यसको बारेमा थाहा छैन। कतिपय यहाँ 9-10 वर्ष बसिसक्नु भएको साथीहरूलाई पनि फ्यामिली डक्टर नबनाएको देखेँ मैले है। यो चाहिँ अब जस्तै कहिलेकाहीँ हामी बिरामी भएको बेलामा काम लाग्ने कुरा हो होइन। तपाईँलाई सामान्य कुनै पनि रोगको सिम्टम्सहरू देखियो भने तपाईँले चाहिँ पहिला जानुपर्ने ठाउँ भनेको फ्यामिली डक्टर हो। अब इनकेस केही इमर्जेन्सी भयो भने तपाईँले डाइरेक्ट एम्बुलेन्स बोलाएर तपाईँ हस्पिटल जान पाउनुहुन्छ है। तर सामान्य चेकअपको लागि कहिलेकाहीँ तपाईँहरूले चाहिँ डेट पाउनुहुन्न, डेट पाउनुभयो भने पनि एकदम ढिलो, एक डेढ महिनाको ग्याप पारेर डेट पाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले आफ्नो फ्यामिली डक्टर रजिस्टर गर्नुभयो भने तपाईँलाई फ्यामिली डक्टरले नै के गर्छ, रिफर गर्छ कुनै विशेषज्ञ कहाँ। जस्तै तपाईँलाई छालाको समस्या देखियो होइन, तपाईँलाई चाहिँ अन्य कुनै पेट दुख्ने समस्या, छाती दुख्ने समस्या अथवा तपाईँको हात खुट्टा दुखिरहेको छ भने फर्दर ट्रिटमेन्टको लागि चाहिँ फ्यामिली डक्टरले रिफर गर्छ। अब कसरी बनाउने, के के कागजातहरू चाहिन्छ है। सर्वप्रथम तपाईँ रोमानियामा लिगल्ली बसोबास गरेको हुनुपर्ने हुन्छ, तपाईँले कुनै कम्पनीमा काम गरिरहेको हुनुपर्ने हुन्छ र तपाईँसँग तपाईँको पर्मिस देसेदरे हुनुपर्छ अथवा तपाईँसँग चाहिँ तपाईँको चेनेपे CNP number हुनुपर्छ। अहिले पछिल्लो समयमा चाहिँ वर्क पर्मिटहरूमा पनि CNP नम्बरहरू तपाईँले पाउनुहुन्छ भने यदि तपाईँको चेनेपे नम्बर पाउनु भएन भने तपाईँले वर्क पर्मिट हेर्नुहोस्, तपाईँले त्यहाँ कहीँ न कहीँ CNP number लेखेको देख्न सक्नुहुन्छ। त्यो नै तपाईँको यहाँको आइडेन्टिफिकेसन नम्बर हो है, पर्सनल आइडेन्टिफिकेसन नम्बर हो। त्यो नम्बर अनुसार तपाईँको सम्पूर्ण जानकारीहरू यहाँको स्टेटलाई उपलब्ध हुन्छ है। अब सामान्यतया के गर्नुहोस् भने तपाईँ जहाँ बस्नुहुन्छ त्यसको वरिपरि गुगलमा पनि तपाईँले मेडिक दे फ्यामिली भनेर सर्च गर्नुहोस्, तपाईँले त्यहाँ धेरै लिस्टहरू पाउनुहुन्छ। तपाईँ बस्ने ठाउँको नजिकको फ्यामिली डक्टरलाई तपाईँले कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोस् होइन। अथवा गएर भाषा तपाईँलाई रोमानियन भाषा आउँदैन भने पनि कतिपय ठाउँमा इङ्ग्लिस नै बोल्ने हुन्छन्, त्यहाँ गएर तपाईँले एउटा एउटा डेट बुक गर्नुहोस् फ्यामिली डक्टरसँगको मिटिङको लागि। अनि त्यसपछि तपाईँ चाहिँ फ्यामिली डक्टरकोमा जाँदाखेरि चाहिँ लिएर जानुपर्ने डकुमेन्ट भनेको एउटा चाहिँ तपाईँले आफ्नो पासपोर्ट, आइडी कार्ड तपाईँसँग भइहाल्छ होइन। यदि छैन भने पनि तपाईँको वर्क पर्मिटको चेनेपे नम्बर लिएर जानुहोस्। अर्को भनेको तपाईँले काम गरिरहेको ठाउँमा तपाईँ चाहिँ कुनै पनि कम्पनीमा आबद्ध हुनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँबाट एउटा स्यालेरी तात भन्ने हुन्छ, त्यो डकुमेन्ट लिएर जानुहोस्। त्यसको लागि चाहिँ तपाईँले कम्पनीसँग रिक्वेस्ट गर्नुहोस्। त्यो भनेको तपाईँको इम्प्लोइमेन्ट सर्टिफिकेट हो। तपाईँ चाहिँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, कुन मितिदेखि कति स्यालेरीमा होइन, कुन पोजिसनमा, त्यहाँ सम्पूर्ण डिटेलहरू हुन्छ है। प्राय फ्यामिली डक्टरहरूले चाहिँ तपाईँको वर्क पर्मिट अथवा कन्ट्र्याक्ट पेपरलाई भन्दा पनि यो चाहिँ एडभेरेन्स द स्यालेरी तातलाई चाहिँ मान्यता दिन्छ है। त्यसैले गर्दा तपाईँले चाहिँ त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ। र यो भनेको के हो भने मेडिकल जुन छ नि फ्यामिली डक्टरको मेडिकलहरूमा चाहिँ तपाईँको सामान्य चेक जाँच सम्पूर्ण फ्री हुन्छ। किनभने हामीले रोमानियामा स्यालेरी लिँदाखेरि जुन तपाईँले अब तपाईँलाई थाहा छँदैछ नि, तपाईँले कन्ट्र्याक्ट गर्ने बेलामा एउटा रकममा गरेको हुन्छ जसलाई ग्रोस स्यालेरी लेखिएको हुन्छ कन्ट्र्याक्ट पेपरमा, तर तपाईँले पाउने बेलामा चाहिँ कम पाउनुहुन्छ। यसको मतलब हाम्रो कन्ट्र्याक्ट पेपरमा भएको पैसाको लगभग 40देखि माथि 40%भन्दा बढी ट्याक्स हामीले चाहिँ यहाँको सरकारलाई विभिन्न चिजहरूमा ट्याक्स दिनुपर्ने हुन्छ। त्यो हामीले पर्सनल होइन, हाम्रो कन्ट्र्याक्टबाट कम्पनीले नै पे गरेको हुन्छ। अनि त्यसपछि त्यस बापत हामीले चाहिँ यहाँ गरिने सम्पूर्ण उपचारहरू फ्रीमा पाउँछौँ है। अब त्यसको लागि चाहिँ तपाईँहरू आफै चनाखो हुनुपर्ने हुन्छ है। फ्यामिली डक्टर बनाउन चाहिँ एकदमै यो अपरिहार्य छ, तपाईँले चाहिँ बनाउनु होला। र यसको लागि चाहिँ शनिबार आइतबार प्राय ठाउँमा बन्द हुन्छ। त्यसैले गर्दा यदि तपाईँहरूको ड्युटी चाहिँ शनिबार आइतबार बाहेक अरू दिन कुनै दिन छुट्टी हुन्छ भने छुट्टीको दिनमा गएर तपाईँले चाहिँ आफ्नो फ्यामिली डक्टर चाहिँ बनाउन नभुल्नुहोला है। अब अर्को कुरा म यहीँनिर जोड्छु, यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ। अब तपाईँ चाहिँ रोमानियामा इन्ट्री भइसकेपछि कम्पनीहरूले तपाईँको ट्याक्स पे गर्न सुरु गर्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो सिएनपी नम्बर अथवा तपाईँ चाहिँ यहाँको जुन रोमानियन हेल्थ इन्सुरेन्सको सिस्टम छ त्यहाँ चाहिँ तपाईँ रजिस्टर भएको हुनुपर्ने हुन्छ। कतिपय अवस्थामा अटोमेटिकली हुन्छ रजिस्टर होइन, कतिपय अवस्थामा चाहिँ हामी आफै गएर पनि म्यानुअल्ली पनि रजिस्टर गर्नुपर्ने हुन्छ, अथवा इमेल गरेर पनि गर्न सक्नुहुन्छ, अथवा कम्पनीको एचआरले अथवा कम्पनीको एडमिन जसले चाहिँ तपाईँको डकुमेन्टेसनको काम गर्छ उनीहरूले नै रजिस्ट्रेसन पनि गरिदिएको हुन्छ। यदि कम्पनीले रजिस्ट्रेसन गरिदिएको रहन्छ र अटोमेटिक सिस्टममा अपडेट भएको रहेनछ भने तपाईँले आफै पनि तपाईँको इन्सुरेन्स एक्टिभ छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ, जसको लागि यो मैले लिङ्क राखिदिएको छु, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ आफ्नो सिएनपी नम्बर राखेर तपाईँ चाहिँ इन्सुरेन्समा एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न भनेर आफै पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै यो तपाईँले हेर्नुभयो भने तपाईँले पनि आफै ट्राई पनि गर्न सक्नुहुन्छ है। यदि तपाईँले अनलाइनमा चेक गर्दा तपाईँको इन्सुरेन्स एक्टिभ भएको देख्नु भएन भने अफिस अथवा सिएएस अफिसहरूमा गएर पनि, जुन इन्सुरेन्स अफिसहरू छन् त्यहाँ गएर पनि आफ्नो आइडी कार्ड लिएर गएर तपाईँले चाहिँ आफ्नो इन्सुरेन्स एक्टिभ गर्न सक्नुहुन्छ। यदि तपाईँ लिगल्ली रोमानियामा काम गरिराख्नु भएको छ भने, जसको लागि कुनै पनि चार्ज लाग्दैन, जस्ट तपाईँले आफ्नो पर्मिस दे सेदरे अर्थात् रेसिडेन्ट कार्ड लिएर जानुपर्ने हुन्छ है। त्यहाँ गएर तपाईँले आफूलाई रजिस्टर गर्न सक्नुहुन्छ, जसको लागि कुनै पनि शुल्क लाग्दैन है। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न लोभ नगर्नुहोला भिडियो हेर्ने सम्पूर्ण साथीहरूले है त। थप जानकारीहरू म निरन्तर रूपमा अपडेट गर्दै जानेछु र तपाईँले मलाई प्रत्यक्ष रूपमा पनि सम्पर्क गर्न खोजिरहनु भएको छ। सबै साथीहरूलाई सम्पर्क गर्न नसके पनि, सबैका म्यासेजहरूका रिप्लाई गर्न नसके पनि कमेन्ट बक्समा अवश्य पनि मैले तपाईँको रिप्लाई गर्ने प्रयास गर्नेछु र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला ताकि आगामी भिडियोहरू जुन चाहिँ तपाईँलाई अति आवश्यक पर्ने कुराहरूलाई पनि मैले यहाँ जोड्दै जानेछु। यसरी तपाईँले चाहिँ आफ्नो स्ट्याटस चेक गरिसकेपछि फ्यामिली डक्टरकोमा गएर रजिस्टर गर्नुभयो भने तपाईँलाई चाहिँ धेरै सहज हुन्छ साथीहरू। धेरै साथीहरूको यहाँ चाहिँ इन्सुरेन्सले गर्दा प्रब्लम पनि भइरहेको हुन्छ, किनभने कतिपय साथीहरूलाई त थाहा नै छैन। यसैले चाहिँ यस्ता खालका सूचनाहरूबाट कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू वञ्चित नहुन् भन्ने उद्देश्यले मैले यो भिडियो तपाईँहरूको माझमा राखेको छु है। हाम्रो राइट्स हो त्यो भनेको तपाईँलाई चाहिँ कुनै पनि शुल्क पनि लाग्दैन है। सामान्यतया तपाईँ कुनै फ्यामिली डक्टरको आधारमा चाहिँ औषधिहरू किन्न जानुभएको छ भने पनि औषधिहरू किन्न जानुभएको छ भने पनि केही हदसम्म तपाईँलाई औषधिमा पनि डिस्काउन्ट हुने रहेछ। यो चाहिँ मेरो अनुभवले तपाईँहरूलाई यो जानकारी पास गर्न चाहन्छु। रोमानियामा नयाँ हुनुहुन्छ भने यो चाहिँ तपाईँले जति सक्दो छिटो गर्नुहोला, अथवा पुरानो साथीहरूले पनि रजिस्टर गर्नुभएको छैन भने गर्नुहोला, होइन? होइन, म त बिरामी सिरामी भएको छैन, हेल्दी छु, किन गर्नु पर्यो र भन्ने चाहिँ नभन्नुहोला, किनभने परदेशमा हुँदा दुःख बिमार जहिले पनि आइलाग्न सक्छ, होइन? कोही पनि साथीहरू बिरामी हुनु नपरोस्, कसैलाई पनि हस्पिटल जानु नपरोस्, तर पनि यहाँबाट यहाँको स्टेटले दिएको एउटा जुन सेवा छ जुन चाहिँ हामीले पनि लिनुपर्ने हुन्छ। र कतिपय साथीहरूलाई विदेशमा बस्दा आफ्नो मेडिकल चेकअप गर्नुहुन्न, हरेक 6 महिनामा तपाईँले आफ्नो बडी चेकअप गर्नुहोस्, जसको लागि तपाईँ फ्यामिली डक्टरको थ्रुबाट जानुभयो भने तपाईँलाई कुनै पनि शुल्क लाग्दैन। ब्लड चेकहरू गर्नुहोस्, होइन? बेला बेलामा तपाईँलाई कुनै पनि किसिमको अप्ठ्यारो फिल गर्नुभएको छ भने चाहिँ फ्यामिली डक्टरकोमा गएर सम्पूर्ण जानकारी गराउनुहोस्, उसले चाहिँ सजेस्ट गरिदिन्छ तपाईँलाई। त्यसपछि आफ्नो ब्लड टेस्टहरू रेगुलर गर्नुहोस्, हेल्दी रहनुहोस्, होइन? किनभने विदेशमा रहेका धेरैजना दाजुभाइहरू बिरामी भएर फर्किने, होइन? तपाईँको जस्तै जवानी हामी परदेशमै खेर फाल्छौँ, अब रोगी भएर स्वदेश फर्किन्छौँ भन्ने छ नि, हो यो चाहिँ नहोस् कसैलाई पनि। पहिले नै समयमै हामीले आफ्नो चेकअपहरू गऱ्यौँ र आफूलाई कुनै पनि रोगको लक्षण देखिएको छ र बेलैमा हामीले त्यसको चाहिँ उपचार गर्न सक्यौँ भने अवश्य पनि त्यसलाई चाहिँ हामीले निर्मूल पार्न सकिन्छ। हस् त, फेरि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, म एउटा रेमिट्यान्स कम्पनीमा कार्यरत छु जसको नाम हो टिआरपे। नेपाल पैसा पठाउनका लागि टिआरपे चुज गर्नुहोस्। अन्य एप्सको तुलनामा केही राम्रो छ यो एप्लिकेसन, नेपाल पैसा पठाउनका लागि भरपर्दो छ र कस्टमर सर्भिसको लागि हामी आफै नेपालीहरू छौँ। तपाईँलाई कुनै समस्या पऱ्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त नमस्कार। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला, किनभने रोमानियामा चाहिने आवश्यक जानकारीहरू दिने एउटा मात्र युट्युब च्यानल भनेको यो नै हो। यो चाहिँ म गर्वका साथ भन्छु। धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ, तर पनि विश्वसनीय सूचना दिनका लागि चाहिँ म सधैँ तपाईँहरूको माझमा लागि परिरहनेछु। हस्त नमस्ते, धन्यवाद।